गृहमन्त्रीज्यू, त्यो पैसा कसको हो त? त्यो तपाईँको व्यक्तिगत कमाइको पैसा होइन, कसैले दान दिएको पैसा पनि होइन, तपाईँले अमेरिकाबाट कमाएको पैसा त होइन होला। त्यो गरिबहरूले, सामान्य मानिसले छाक काटेर, ठेला चलाएर, रिक्सा चलाएर, तरकारी बेचेर सहकारीमा जम्मा गरेको पैसा हो। सामान्य परिवार र सामान्य व्यक्तिले सहकारीमा जम्मा गरेको ल्याउने नमिल्ने सहकारीको 80 करोड तपाईँको संस्थामा आएको छ। म पुनः प्रश्न गर्न चाहन्छु, के यत्रो पैसा नफामूलक संस्थाले सहकारीबाट लिन मिल्छ त? जब सहकारीको पैसा अपचलन मान्य रवि लामिछानेको नाम जोडिएर आयो, तब तत्कालीन गृह मन्त्री नारायण काजी श्रेष्ठले संसदीय समितिमै आएर अनुसन्धान गर्ने आश्वासन दिनुभएको थियो र प्रहरीले पनि अनुसन्धान भइरहेको बताएको थियो। हामी मूर्ख छैनौँ। सामान्य सभामुख महोदय, सधैँ संसदीय समिति आवश्यक भनेका छैनौँ। गृहमन्त्री र प्रहरीले अनुसन्धान हुँदैछ भनेपछि छानबिन समिति आवश्यक थिएन। तर जब प्रश्न उठाउने ठाउँबाट मान्य रवि लामिछाने गृहमन्त्री बन्नुभएको छ, छानबिन प्रक्रिया रोक्न पुगेको छ। प्रहरी र प्रधानमन्त्रीले गृहमन्त्रीले गल्ती नगरेको भन्नुहुन्छ। यसले त अनुसन्धान प्रभावित भयो, अल्पत्र भयो, पलपत्र पर्ने भयो। सरकारबाटै अनुसन्धान रोकिएकाले विश्वासको सङ्कट उत्पन्न भएको छ।
जसले देश बनाउँछु भन्छ त्यसले नै भ्रष्टाचारको आरोपी हुने, विभिन्न ठाउँमा जनतालाई ठग्ने, अनि सुशासनका नारा दिने, अनि सडकमा गएर डान्स गर्ने, नाच्ने।
सामान्य सभामुख महोदय, नेपाली काङ्ग्रेसले निरन्तर केही दिनदेखि एउटा कुरा उठाउँदै आएको छ। देशका तमाम सहकारीको पैसा अपचलनको विषय, 73 लाखभन्दा बढी सहकारी सदस्यहरूको बचतमा आएको जोखिम र सहकारीको अपचलनमा अहिलेको गृहमन्त्री माननीय रवि लामिछाने माथि लागेको आरोपको विषय, यस विषयमा केही आधार, तथ्य र प्रमाणसहित प्रश्न उठाएका छौँ। संसदीय छानबिन समितिको गठन आवश्यक छ हामी भनिरहेका छौँ। सामान्य सभामुख महोदय, म आज यस विषयमा पाँचवटा बुँदामा आफ्नो धारणा राख्न चाहन्छु। पहिलो, हामीले अहिले संसदीय छानबिन समितिको माग किन गरेका छौँ? सामान्य सभामुख महोदय, जब सहकारीको पैसा अपचलन मान्य रवि लामिछानेको नाम जोडिएर आयो, तब तत्कालीन गृह मन्त्री नारायण काजी श्रेष्ठले संसदीय समितिमै आएर अनुसन्धान गर्ने आश्वासन दिनुभएको थियो र प्रहरीले पनि अनुसन्धान भइरहेको बताएको थियो। हामी मूर्ख छैनौँ। सामान्य सभामुख महोदय, सधैँ संसदीय समिति आवश्यक भनेका छैनौँ। गृहमन्त्री र प्रहरीले अनुसन्धान हुँदैछ भनेपछि छानबिन समिति आवश्यक थिएन। तर जब प्रश्न उठाउने ठाउँबाट मान्य रवि लामिछाने गृहमन्त्री बन्नुभएको छ, छानबिन प्रक्रिया रोक्न पुगेको छ। प्रहरी र प्रधानमन्त्रीले गृहमन्त्रीले गल्ती नगरेको भन्नुहुन्छ। यसले त अनुसन्धान प्रभावित भयो, अल्पत्र भयो, पलपत्र पर्ने भयो। सरकारबाटै अनुसन्धान रोकिएकाले विश्वासको सङ्कट उत्पन्न भएको छ। जनताको पैसा दुरुपयोग भएको विषयमा जनताको न्याय टुहुरो भएको छ। त्यसकारण निष्पक्ष छानबिनका लागि संसदीय समिति आवश्यक भयो। मेरो आग्रह मान्य गृहमन्त्रीलाई पनि छ। गृहमन्त्रीले केही नयाँ गर्छु भनेर आउनुभएको छ। सकेसम्म चाँडो छानबिन समिति बनाएर आरोपलाई टुङ्ग्याउमा पुर्याउनमा सहयोग गर्नुहोस्। यो आरोपमा निष्पक्ष छानबिन गरेर सत्य तथ्य बाहिर नल्याएको सन्दर्भमा यो आरोपले तपाईँलाई कहिले छोड्ने छैन, जिन्दगीभर लखेट्ने छ। त्यसकारण समिति बनाएर यो विषयमा अनुसन्धान हुने कुरा यो तपाईँकै हितमा हुन्छ मलाई लागेको छ। दोस्रो कुरा, संसदीय समिति नै बनाएर अनुसन्धान गर्नुपर्ने आधार के छन् भन्ने कुराहरू पनि आएका छन्। सभामुख महोदय, आधार छन्। म गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, तपाईँ पत्रकार रहँदा गोर्खा मिडिया प्रणालीमा 2077 चैतदेखि 2079 असारसम्म तपाईँ संलग्न भएको हो कि होइन? सञ्चालक र प्रबन्ध निर्देशक भएको हो कि होइन? गोर्खा मिडियामा करोडौँ करोडौँ भएको हो कि होइन? सञ्चालक र प्रबन्ध निर्देशक भएको हो कि होइन? गोर्खा मिडियामा करोडौँ लगानी भएको हो कि होइन? 80 करोडभन्दा बढी सहकारीबाट रकम लिएको हो कि होइन? बाहिर आएका तथ्यले बताउँछ सहकारीबाट पैसा तपाईँको संस्थामा आएको छ। गृहमन्त्रीज्यू, त्यो पैसा कसको हो त? त्यो तपाईँको व्यक्तिगत कमाइको पैसा होइन, कसैले दान दिएको पैसा पनि होइन, तपाईँले अमेरिकाबाट कमाएको पैसा त होइन होला। त्यो गरिबहरूले, सामान्य मानिसले छाक काटेर, ठेला चलाएर, रिक्सा चलाएर, तरकारी बेचेर सहकारीमा जम्मा गरेको पैसा हो। सामान्य परिवार र सामान्य व्यक्तिले सहकारीमा जम्मा गरेको ल्याउने नमिल्ने सहकारीको 80 करोड तपाईँको संस्थामा आएको छ। म पुनः प्रश्न गर्न चाहन्छु, के यत्रो पैसा नफामूलक संस्थाले सहकारीबाट लिन मिल्छ त? हाम्रो कानुन भन्छ मिल्दैन। म चाहन्छु यस विषयमा पनि थप अनुसन्धान होस्, कुराको सत्य तथ्य बाहिर आओस्। त्यसकारण तपाईँको संलग्नताको पर्याप्त आधार छ, छानबिन हुनुपर्छ, त्यसको लागि समिति आवश्यक छ। सामान्य सभामुख महोदय, केही दिनदेखि अर्को एउटा सहकारीको ठगीको विषय पनि बाहिर आएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्याल हाम्रो नयाँ कृषि सहकारी संस्थाको उपाध्यक्ष हुँदा निक्षेपकर्ताले 4 करोड रुपैयाँ बढी रकम फिर्ता नपाएको विषय छ। अर्याल मात्र होइन, सामान्य सभामुख महोदय, सोही सहकारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारीको सञ्चालक थिए। अचम्मको कुरा त के छ भने सो सहकारीमा पनि अस्वाभाविक रूपमा गोर्खा मिडियाका अध्यक्ष जीपी राईलाई भित्र्याइएको छ र त्यो भित्र्याउने काम श्रम मन्त्री लगायतको हो भन्ने आरोप छ। अहिले समस्याग्रस्त यस सहकारीको छानबिनलाई पनि प्रभावित पार्न खोजिएको भन्ने समाचार आइरहेका छन्। यो घटनाले थप पुष्टि गरेको छ। सामान्य सभामुख महोदय, सहकारीको ठगी सञ्जाल कसरी फैलिरहेको छ, त्यसकारण हामी भनिरहेका छौँ निष्पक्ष छानबिन आवश्यक छ, संसदीय समिति बनाऊ भनिरहेका छौँ। सामान्य सभामुख महोदय, चौथोमा बुदामा सामान्य सभामुख महोदय, नेपाली काङ्ग्रेस संसदीय समिति बनाउने विषयलाई अहिले अनिवार्य शर्तको रूपमा मान्दछ। हुन त बेला बेलामा अन्य पार्टीका साथीहरूले विभिन्न माग लिएर संसद पूर्णमा अवरुद्ध हुने गर्ने गरेका इतिहास हामीसँग छन्, तर काङ्ग्रेस बुझ्दछ संसदको विधायकी भूमिका, आउँदै गरेका कानुनको महत्त्व पनि बुझ्दछ, बजेट बनाउने महिना यो हो भन्ने पनि बुझ्दछ। त्यसकारण काङ्ग्रेस सहकारीका विषयमा आरोपित गृहमन्त्री र सहकारीसँग सम्बन्धित विषयमा अनुसन्धान गर्ने विषयमा बाहेक अन्य विषयमा लगातार संसद चल्ने कुरामा बाधा पुर्याएका छैनौँ। हामी जिम्मेवार ढङ्गले प्रस्तुत भएका छौँ। मेरो आग्रह छ, काङ्ग्रेसको संसदीय अनुशासन र गरिमालाई कमजोरीको रूपमा नठानियोस्, सरकारले यसलाई कमजोरी नसोचोस्, संसद पूर्ण अवरुद्ध हुने वातावरण सिर्जना नगरियोस्। त्यसकारण मेरो पुनः आग्रह छ, सहकारीसँग जति विषय जोडिएर आएका छन्, पात्रका कुरा होस् या संस्थाका कुरा होस्, कुरा समग्र पीडितका कुरालाई केन्द्रमा राखेर एउटा संसदीय छानबिन समिति बनाएर अगाडि बढौँ। नम्बर 5 मा अहिले यो संसदीय समिति बनाउने नबनाउने भन्दा पनि अहिले बरु यसको क्षेत्राधिकारको विषयमा बहस गरौँ। यो संसदीय समितिको क्षेत्राधिकार यसरी निर्धारण गरौँ जसले 73 लाख भन्दा बढी सदस्यको खरबौँ रकम माथिको जोखिमका सन्दर्भमा अनुसन्धान गर्ने तमाम सहकारी ठगहरूको जालोको बारेमा पर्याप्त अनुसन्धान गर्ने गरी काम गरौँ। हामी सजग छौँ, हामी न्यायाधीश होइनौँ, अभियोजन गर्ने निकाय पनि होइनौँ, तर यत्रो मानिसहरूसँग जोडिएको यत्रो विषय बाहिर आइसकेपछि, झन् यसमा देशकै गृहमन्त्रीको नाम आइसकेपछि अनुसन्धान हुनुपर्दछ, सत्य तत्व बाहिर आउनुपर्छ। त्यसकारण ती तमाम सहकारीमा विश्वास गरेका लाखौँ सदस्य र तिनीहरूको बचतलाई केन्द्रमा राखेर काम गरौँ। यसमा संसदीय छानबिन समिति बनाएर अगाडि बढौँ भन्न चाहन्छु। सामान्य सभामुख महोदय, जनतामा एउटा सन्देश गएको छ कि सदन र सडकमा नागरिकले उठाएको आवाज सरकारले सुन्दै सुन्दैन। सदनमा सांसदले उठाउने मुद्दा पनि सरकारको प्राथमिकता पर्दैन। के यसले निकास देला त? त्यसैले छानबिन समिति सामान्य सभामुख महोदय आवश्यक छ। आज ठगी प्रकरणमा मन्त्रीको नाम जोडिएको छ। त्यसैले ठगी उनी मातहतका निकायले यसको निष्पक्ष छानबिन गर्न सक्दैनन् कि भन्ने सन्देश संसदभित्र र बाहिर पनि प्रकट भइरहेको छ। नागरिकमा देखेको वितृष्णाको कारक पनि सुशासनको कमी नै हो। व्यक्तिगत भावनात्मक सम्बन्धहरूको निर्वाह आफ्नो ठाउँमा छ, तर दण्डहीनता सुशासनको बाधक हो। त्यसैले कानुनी राजको अवधारणा अनुरूप राज्य, राजनीतिक दल, संस्था र व्यक्ति चल्नुपर्छ। एकातिर सुशासनको कुरा गर्ने, अर्कोतिर निष्पक्ष छानबिन गर्न संसदीय समिति पनि नबनाउने, यसबाट के बुझिन्छ भने सरकारको कथनी र कर्नीमा समानता छैन। सरकार बोल्छ एउटा कुरा, गर्छन् अर्को कुरा। यस्तो कार्यले सम्मानित संसदप्रति र सरकारप्रति आम नागरिकको अविश्वास बढिरहेको छ। त्यसकारणले सामान्य सभामुख महोदय, छानबिन समिति गठन होस् भन्ने कुरा राख्दै म आफ्ना भनाइ यी अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, क्लिक मान्डु भन्ने एउटा मिडियामा मैले नयाँ सिरियल हेरेँ अस्ति। यो प्रत्येक दिन टिभी खोल्दा पनि र मोबाइल हेर्दा पनि नयाँ नयाँ टिभीमा सिरियलहरू आइरहेका रहेछन्। ती सिरियल रहेछन् भ्रष्टाचारका केसहरू। त्यस्तै सहकारी ठगी प्रकरणमा अर्को एउटा काण्ड आयो र विभिन्न मिडियामा हामीले हेर्ने गरेका छौँ र अखबारमा पनि हेर्ने गरेका छौँ र हामी सारा नेपालीलाई छटपटी पनि भएको छ। के भइरहेको छ त यस्तो देशमा? जसले देश बनाउँछु भन्छ त्यसले नै भ्रष्टाचारको आरोपी हुने, विभिन्न ठाउँमा जनतालाई ठग्ने अनि सुशासनका नारा दिने अनि सडकमा गएर डान्स गर्ने, नाच्ने भन्ने कुराहरू आइरहेको छ। त्यसैले म सभामुख मार्फत फेरि पनि अनुरोध गर्न चाहन्छु, यो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले माघ 11 गते हाम्रो नयाँ कृषि सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरेको थियो। मन्त्रालयले सहकारीलाई समस्याग्रस्त घोषणा गरेर सहकारी व्यवस्थापन कार्यालयमा पठाएको जानकारी हुन आएको छ र यसमा श्रम मन्त्री सहकारी संस्थाको उपाध्यक्ष भएको जानकारी हुन आएको छ र यसको विषयमा के भएको छ भन्ने कुराहरू पनि छिट्टै नेपाल सरकारले छानबिन गरोस् भन्ने मेरो भनाइ छ। र साथै म अर्को कुरा यहाँ भन्न चाहन्छु र यो कृषि मन्त्रालय अन्तर्गत यस्ता ठगीहरूलाई मात्र अनुदान दिने, वास्तविक किसानलाई अनुदान नपाउने। त्यसैले म यहाँ सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। जस्तै कर्णाली अञ्चलको जुम्लाबाट अस्ति भर्खरैकै यो बर्खा सिजनमा असोज कार्तिकसम्म 50 करोडको निर्यात भयो स्याउ। अब हामी उत्पादनमा लगानी गर्ने कि नगर्ने, जस्तै प्रक्रिया 1 केजी स्याउमा 10 रुपियाँ अनुदान दिने कि नदिने, अब उत्पादनमा हामी वृद्धि अथवा बजेट नीति तथा कार्यक्रम त्यस्तो ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। यो अर्को कुरा, यो सहकारी ठगीका कुराहरू गरिरहँदाखेरि हामी प्रत्येक दिन बोलिरहेका छौँ, हाम्रा बोलीहरूलाई उपेक्षा गरेर सरकारले, नेपाल सरकारले ध्यानै नदिएर अहिलेसम्म कुनै पनि संसदीय छानबिन छनौट समिति नगरेकोमा हाम्रो नेपाली काङ्ग्रेसको घोर आपत्ति पनि छ र यसमा हामी कठोर, अझै कठोर बन्नलाई नेपाल सरकारले फेरि कठोर बनाउँदैछ भन्ने पनि हामीले बुझेका छौँ। त्यस्तै गरेर अब म आफ्नै कुराहरू यो कृषितिरकै कुरा गर्न चाहन्छु। अनि फेरि पनि यो कृषिका अनुदानहरू लिएर ठगी प्रकरणमा दिन प्रतिदिन मन्त्रीहरूका नामहरू आइरहँदा, हाम्रा नेताहरूका, हाम्रा साथीहरूका नामहरू आइरहँदाखेरि हाम्रो मुटु जलिरहेको छ, मुटु दुखिरहेको छ। तर हामी कृषि उत्पादनमा अझै पनि लगानी गर्नलाई विगतका दिनमा निर्णय भएका कुराहरू कार्यान्वयन गर्नलाई हामी पछाडि परिरहेका छौँ। कृषि कृषि भनिरहेका छौँ, कृषि प्रधान देश भनिरहेका छौँ। अब हाम्रो बर्खा सिजन आउन लाग्यो। जस्तै मेरो जुम्लाको कुराहरू गरिरहँदाखेरि मार्सी चामल जहाँ उत्पादन हुन्छ, अस्ति हामीले 12 गते मार्सी चामललाई धान के अरे पानीमा भिजायौँ, 16 गते निकाल्यौँ। आज म ती किसानहरूलाई सम्झिन चाहन्छु, आज 20 गते त्यो बिउहरू प्रत्येक बेर्ना बेर्नामा लिएर छर्ने दिन हो। तर गत साल भन्दा अघिल्लो साल पनि निर्णय भयो, 2079 साल वैशाख 22 गतेबाट 24 गतेसम्म जुन बाढी पहिरो आयो, पानी आयो, एकदमै वर्षा लाग्यो, 20 जनाले चाहिँ कर्णालीका केही 5 जिल्लाका नागरिकहरूले आफ्नो ज्यान पनि गुमाए, बेपत्ता पनि भए र नेपाल सरकारले चाहिँ 2079 असोज 28 गते एउटा मन्त्री परिषदको निर्णय गर्यो, विपद घोषणा गरेको थियो। कर्णालीका 5 जिल्लालाई कालीकोट, हुम्ला, मुगु, डोल्पालाई गरेको थियो। अहिलेसम्म त्यो निर्णय पनि लागू हुन सकेन। त्यसैले म फेरि पनि भन्न चाहन्छु, हामी कृषि प्रधान देशमा हुर्केका, हामी त्यही मार्सी चामल र फापर र गहुँ पिठो के अरे खाएका, जौँ खाएका, उवा खाएका, मकै खाएका, आलु खाएका व्यक्तिहरूलाई अझै पनि एकदमै बजेटलाई सन्तुलन नगरी जुन ल्याउने नीति छ, जुन कार्यक्रम छ, अबका दिनमा फेरि पनि यो संशोधन हुनुपर्छ जस्तो लाग्छ र हामी कर्णालीले चाहेको जस्तो बजेट र क्षतिपूर्तिसहितको बजेट, विशेष खालको बजेट पनि ल्याइनुपर्छ भन्ने म यहाँ माग राख्न चाहन्छु सभामुख महोदय।